Morning everyone, I hope सबैजना सन्चै हुनुहुन्छ होला है। म पनि ठिकठाक छु। जस्ट भर्खर उठेको क्या, उठेर अनि नुहाइधुवाइ गरेर चाहिँ टक्क रेडी भएर चाहिँ ड्युटी जानुको लागि चाहिँ टोटल्ली रेडी। चाहिँ भोलि चाहिँ टक्कै रुमतिर के टक्क गार्बेज ऱ्याकमा, अनि यतातिर पनि टक्क, अनि यतातिर पनि टक्क कति धेरै राखेको छ क्या हाम्रो कचराहरू टक्क साफ गरेर राखेको। अस्ति झन् मैले मच्छर हट्ला भनेको झन् त्यहाँनिर बसेको कचरा टक्क थुपारेको थियो हामी बस्ने ठाउँ क्या, यस्तो मच्छर लाग्दिरहेको क्या। अनि यति धेरै भएछ यो कचरा, यो पैसा दिएर चाहिँ टक्क स्प्रिङ अनियन कसले टक्क सबै फालेछ। टक्क टोटली 3000 गरेर कि यति फालेको पनि कचराहरू छन्, टन्नै पत्ताहरू टन्नै छ, यता छ, उता पनि छ, त्यहाँ पनि छ, अनि त्यहाँ अगाडि भइहाल्यो, अनि यो साइडमा भइहाल्यो, टन्नै छ कचराहरू। ल अब चाहिँ यहाँबाट निस्किनु पर्ने हुन्छ, फेरि आज पार्टी छ, फेरि राम्रो केही छैन, अनि अरूको छ, ठिक छ। अब चाहिँ यहाँबाट निस्क्यौँ, त्यसपछि चाहिँ अब उता गएपछि टक्कसँग के कस्तो हुन्छ टक्क देखाउने कुरा हुन्छ होइन गाइस। आज चाहिँ हेरौँ आजको माहौल चाहिँ के कस्तो हुन्छ। सबैभन्दा चाहिँ यहाँबाट निस्किनु पऱ्यो फर्स्टमा चाहिँ टाइम पनि भइसक्यो, 11:35 सरी 10:35 भइसकेछ। अब टक्क यहाँबाट पुगेपछि टक्क 10:40 45मा चाहिँ मजाले आरामसँग पुगिन्छ। त्यसपछि चाहिँ सेटिङ लगाउने, आफ्नो के के गर्ने त्यो काम हुन्छ, कटिङ सटिङ हेर्ने कुरा हुन्छ। सबैभन्दा पहिला यहाँबाट निस्क्यौँ गाइस। आजको वेदर चाहिँ बवाल दामी छ के, टक्क लाएर गर्मी छैन के, घामसाम छैन, टक्क बादल लागेको छ, तर बवाल मजा छ नि। टोटली गाइस होटल पनि पुग्यो, अनि इन्ट्री सेन्ट्री पनि हानिसक्यो। चाहिँ यो माथितिर जाउँ, ड्रेस सेस चेन्ज हान्नुपर्ने हुन्छ, अनि फेरि त्यसपछि काममा चाहिँ लाग्नु पऱ्यो। Totally guys dress is ready. आज फेरि अप्रिल फुल रहेछ यार, मेरो भिडियो भाइरल भयो भनेर के अप्रिल फुल। ल ठिक छ गाइस, अब चाहिँ अप्रिल फुल रहेछ आज पनि। अब कसलाई मुर्गा बनाउने हो, तर नेपालमा भएको भए त केटाहरूलाई टक्क मजासँग अप्रिल फुल बनाइन्थ्यो होइन। अनि अब यहाँ चाहिँ अब कसलाई बनाउनु अप्रिल फुल। ल ठिक छ, जाउँ फर्स्टमा चाहिँ अब काम साम गर्नु पऱ्यो। एन्ड त्यही हो, पहिला त सेटिङ लगाउँछु, अनि त्यसपछि कटिङ सटिङ के छ के छैन त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। अनि त्यसपछि चाहिँ के हुन्छ के हुँदैन त्यो चाहिँ देखाउँदै गरौँला गाइस। यहाँ चाहिँ हाम्रो नुडल बोइल भइरहेको छ कि, अनि यतातिर सुपको पानी, सुप पनि रहेछ थाहै भएन। एन्ड यता त भेजिटेबल सुप रहेछ, सुप मलाई थाहै थिएन यार। अनि पानी सानी चलाएरै सुप रेडी भइसकेको छ। अब चाहिँ त्यही हो। अनि फेरि ग्रुपमा छैन कि, ग्रुपमा हालेको छ, मेनु पनि टाँगेको छैन क्या, त्यही भएर चाहिँ हल्का गाह्रो परिरहेको थियो भन्ने अरे क्या। बट केही छैन, रेडी भइसकेको छ। अब चाहिँ खाना कति बेला पिकअप हुन्छ I don't know. Cutting सटिङ गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ भेट्ने कुरा हुन्छ। ग्यास निस्किन लाग्यो रुममा, कटिङ सटिङ सकेर पनि हल्का फुल्का अर्डर चलिरहेको थियो। पार्टीमा पनि त्यस्तो हाम्रो चाहिँ केही पनि थिएन नि त। अनि एक्ज्याक्टली के भयो भन्दा चाहिँ हामीले स्टार्टर पनि मागिदियो, अनि सुप पनि यता त्यता गर्दा गर्दा यताउता गर्दा चाहिँ टाइम चाहिँ गयो। खानासाना खाएर भर्खर निस्किरहेको छ। एक्ज्याक्टली टाइम चाहिँ हाम्रो 3:30 भइसकेछ यार। अब चाहिँ यहाँबाट निस्किनु पऱ्यो, टक्क भरे आउनु पऱ्यो। भरे फेरि दाइको छुट्टी छ, दाइको छुट्टी छ। अब हेरौँ एक्लै छु म चाहिँ, अब भरे चाहिँ के हुन्छ टक्क पारेर। त्यसो पनि छुट्टी धेरै दिन भएको थियो, अनि आज भाउजू अप्रिल फुल बनाउनु पऱ्यो भन्नुहुन्थ्यो, म आउँदिनँ है गरेँ। अनि खानासाना बनाएर खाऊ भन्नुभएको थियो, निस्किहाल्नु भयो दाइ चाहिँ फेरि। अप्रिल चाहिँ कसलाई बनाउने अप्रिल फुल कोही छैन, जाने रुममा सुत्ने हो मजाले, त्यही हुन्छ अप्रिल फुल हाम्रो चाहिँ आज। यस ल रुममा गएपछि भेट्ने कुरा हुन्छ। ल फाइनली गाइस रुममा जस्ट पुग्यो यार। यताबाट आएको पछाडिदेखि जस्तो घुम्दै पसल गएर, पसल जानु थियो कि पसलबाट आएको। कोइलीको आवाज सुन्नु न, क्या मिठो आवाज यार। अब त्यही हो, भरे दाइ चाहिँ हुनुहुन्न, अनि चाहिँ म मात्रै एक्लै। अब त्यही त हो नि, एक्लै काम गर्नुपर्ने हुन्छ। भोलि सायद छुट्टी हुन्छ कि हुँदैन त्यो चाहिँ पनि फिक्स छैन। फेरि पार्टी छ, फेरि भरे पनि पार्टी छ। हाम्रो चाहिँ के आज पार्टी थियो नि त, अनि म केही पनि मेनु सिङ केही टाँगेको थिएन। अनि के भयो भन्दा एक्ज्याक्टली सडनली मागिदियो क्या, स्टार्टर पनि, स्टार्टर थिएन, अनि स्टार्टर चिकन पनिर सुप त्यही त हो नि। अनि पिकअप सिकअप गराएँ, हल्का फुल्का अर्डर पनि चलिरहेको थियो, अनि त्यो चाहिँ दिएर पिकअप सिकअप गराएर चाहिँ अनि कटिङ टोटली फाइनल भइसकेको छ। अब साँझ गएर चाहिँ ऊ काट्नुपर्ने छ यार, त्यो के भन्छ बोक्चे एन्ड चाइनिज क्याबेज काट्नुपर्ने छ। अब त्यो काटेपछि टक्क सबै कटिङ गरेर राखिदिनुपर्छ। साँझ चाहिँ आफूलाई गाह्रो नपरोस् न भोलि साँझ चाहिँ भरे चाहिँ, किनकि हल्का मिजा भएन भने चाहिँ हल्का फेरि लेट अर्डर निस्किहाल्छ नि त। अनि त्यही भएर चाहिँ फुल मिजा भएपछि चाहिँ मजा आउँछ कि। ल ठिक छ गाइस, अहिले चाहिँ फ्रेस आराम गर्नु पऱ्यो, ऐना हेरिरहेको क्या। अनि अहिले चाहिँ आराम गर्नु पऱ्यो, फ्रेस पनि भएको थिएन यार, फ्रेस फ्रेस हुन्छु अनि सुत्छु, यहाँ निद्रा लाग्छ। आज चाहिँ जल्दी निद्रा खुलेको, 10 बजी खुल्दै थियो निद्रा चाहिँ। उठ्न त 10 बजी उठिरहेको हुन्छ, त्यही पनि आज छिटो खुलेको थियो कि 9:50मा चाहिँ निद्रा खुलेको थियो। उठ्न चाहिँ फेरि 10:10मा उठेको। झ्याउ लाग्छ नि त, हल्का 5 मिनट सुतौँ 5 मिनट सुतौँ भन्दा भन्दा तर टाइम गएको थाहै हुँदैन क्या। त्यही भएर चाहिँ टक्क निद्रा खुल्यो भने उठिदिनुपर्छ, अनि तब मजा आउँछ। ल गाइज, अब चाहिँ फ्रेस फ्रेस हुन्छु, अनि त्यसपछि चाहिँ भरे भेट्नुपर्ने हुन्छ। अनि भरे चाहिँ के कस्तो हुन्छ त्यो देखाइहाल्छु मैले चाहिँ, सायद टाइम मिल्यो भने चाहिँ। ल ठिक छ, अहिले चाहिँ यति नै गाइज। चाहिँ फाइनली जान लागेको ड्युटी आएर सुतौँ भनेको निद्रै लागेन आज चाहिँ, खै किन हो खै निद्रै परेन। बट अब चाहिँ रेडी भइसक्यो, जान लागेको ड्युटी। दाइ पनि हुनुहुन्न नि त, हल्का छिटो जाउँ न त होइन, त्यही भएर चाहिँ नि सबै कुराहरू म्यानेज गरेर चाहिँ बस्नु पऱ्यो। एन्ड अर्डर आयो भने चाहिँ हामीले चाहिँ त दिनुपर्ने हुन्छ। आज चाहिँ एक्लै छु, अरू के सेपहरू पनि छन् केटाहरू पनि, नभने होइन, म मात्रै होइन कि छन् केटाहरू पनि। ल ठिक छ, जाउँ होटल। हेलो गाइस, 11:30 बजिसक्यो यार, हिँड्दैको रुमतिर देखाउँला भनेको त्यस्तै भयो, एक्लै भयो नि त। अनि कटिङ सटिङ गर्नु थियो हल्का, कटिङ गर्दा गर्दा टाइम गयो। एन्ड हल्का फुल्का अर्डर पनि चलिदिरहेको त्यसमाथि। अब एक्लो मान्छे के गर्नु, हानेछ त हानेछ अर्डर, तर राम्रै अर्डर आएको थियो यार। यो पानी सानी पनि ल्याएछ, पुरा आइस बनाएर पानी चाहिँ। आज चाहिँ लास्ट गर्मी बढेछ नि त, अब रुममा जाँदा चाहिँ पङ्खासँग चल्दा टक्क 2-3 बजीसम्म चिसो भइरहन्छ, टक्क मजाले पिउनुपर्छ पानी चाहिँ। कारणले गर्दा चाहिँ फर्स्टमा चाहिँ रुममा पुगेको हात चाहिँ चिसो चिसो समात्दा पुरा एउटा हातले समात्दा चाहिँ पुरै आइस चिसो भयो क्या हात पनि लास्ट। तर मान्छेहरू पनि त्यस्तरी सुत्दिन्छ नि, देखेको छैन होला होइन, बट मच्छरले यति कति काट्दो होला यार बिचरालाई। हौ हामी एकछिन बाहिर बस्दा त कसरी टोक्छ, म चाहिँ दिन रातभरि सुत्दिरहेको मान्छे चाहिँ यार। लु गाइस, बोल्दा बोल्दा पनि रुममा चाहिँ पुग्न लागिसकेँ म चाहिँ। अब त्यही हो, हल्का ड्रेस चाहिँ चेन्ज गर्छु मैले चाहिँ, अनि चाहिँ भेट्नुपर्ने हुन्छ। दाईहरूको पनि छुट्टी थियो आज चाहिँ। जस्ट फ्रेस पनि भयो यार, पानी सकेको रहेछ रुममा चाहिँ। अनि बाहिरको ट्याङ्कीबाट चाहिँ मुखसुख धोएको, हात खुट्टा धोएको त्यहीँ यार। बाहिरको स्टक भएर चाहिँ बसिरहेको हुन्छ हामी चाहिँ। कहिलेकाहीँ त पानीको सर्टेज लास्ट भइदिन्छ क्या, त्यस्तो खालको बाइक पनि हुन्छ कहिलेकाहीँ चाहिँ हाम्रो यहाँ। आज अस्ति यो फालेको नि त, अनि यताको लामो भइसकेको छ, बट अनि माथितिरको हेर्नु यस्तै छ अब काट्ने भनेको। ल ठिक छ गाइस, अनि आजको काम पनि त्यस्तै भयो होइन, यताउता लेथाङ लुथुङ गर्दा गर्दा काम पनि टाइम पनि गयो आजको। अब भोलि छुट्टी छ किन, दाइले अघि फोन गरेको आएर चाहिँ के फोन गर्थेँ, फोन गर्नु भन्नु त बिहान फोन छुट्टी गर, अनि एउटा पेन्डिङ छ नि त मेरो हाफ छुट्टी चाहिँ पेन्डिङ छ, अनि त्यही भन्नुहुन्थ्यो कि हाफ छुट्टी गर नि त, अनि फेरि साँझ आऊ ड्युटी भन्दै हुनुहुन्थ्यो। अब फेरि मर्निङमा चाहिँ कल गर्नु भन्नुभएको छ दाइले चाहिँ। अब बिहान मर्निङमा कल गर्नु पऱ्यो, फेरि के हुन्छ अब भोलिको चाहिँ छुट्टी भएपछि ठिक छ, अब भएन भने फेरि ड्युटीतिर जानुपर्ने हुन्छ हामी चाहिँ, हामी भन्दा नि म चाहिँ अनि मेरो दाइहरू हामी भनौँ न। ल ठिक छ, ठिक काम त केही छैन, पार्टी त पार्टी छ, फेरि दुईवटा पार्टी छ भोलि चाहिँ। अनि हाम्रो चाहिँ फेरि केही छैन क्या पार्टीमा चाहिँ, त्यही हो। पार्टी पनि आइरहेको हुन्छ यार, लास्टै पार्टी आइदिने क्या यहाँ चाहिँ। र आउँछ हल्का फेरि पैसा, पार्टीको पैसा आयो भने स्यालेरी पनि टाइममा मिल्छ नि त, फेरि चलिराखोस् बरु। मान्छे चाहिँ छैन होइन, तर काम चाहिँ लास्ट बेला भइरहेको क्या आज भोलि। तर होइन कसलाई भन्ने यति धेरै काम भयो उति काम भयो, तर भन्न सुहाउँदैन होइन, जति हुन्छ गरिदिने हो काम होइन, तर कामको पछाडि चाहिँ हेर्नुहुन्न, तर पेलाइ त भइरहेको हुन्छ होइन, तर त्यही पनि ठिक छ भइरहेको छ होइन, तर स्यालेरी चाहिँ टाइममा मिलोस् क्या, म त त्यही भन्छु कि म त एक हातले काम दिने एक हातले पैसा लिने, त्यही त हो नि हाम्रोको आदत भन्दा नि बाध्यता, मजबुरीको नाम महात्मा गान्धी भन्छ। तर यही भएर मलाई यो वाला लगाउन मन लाग्दैन कि, यस्तो बाहिर आउँछ नि यस्तो रिस उठ्छ नि फेरि मलाई। मेरो आदत के छ भने चाहिँ गन्जी लगाउने कि पसिना आउँछ नि त भित्र सोचिदिन्छ कि यसले, फेरि त्यति राम्रो लाग्छ चाहिँ, अनि त्यही भएर चाहिँ मलाई लगाउने आदत छ कि। अन्त टी सर्ट चाहिँ फेरि सुत्दा चाहिँ फेरि खोलेर सुत्ने, यस्तै हो। के बोलिरह के बोलिरह थाहै छैन मलाई पनि यार गाइज होइन। ठिक छ होइन, आज काम पनि सक्यो। एन्ड अब भोलि हेरौँ के हुन्छ, छुट्टी भयो भने ठिकै छ, बाहिरतिर जानु पर्ला, अनि भएन भने चाहिँ फेरि त्यही ड्युटीतिर हुन्छ। अनि त्यही हो, आजको ब्लग चाहिँ के कस्तो लाग्यो सो प्लिज कमेन्ट गर्नु होला होइन, अनि कहाँदेखि हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नु होला। अनि ब्लग चाहिँ के कस्तो लाग्यो सो प्रतिक्रिया चाहिँ भन्न चाहिँ दिन चाहिँ नबिर्सिनु होला, ठिक छ। अब ब्लग चाहिँ अब यस्तै हुन्छ कि गाइज होइन, देखाउन त मन लागिरहेको हुन्छ, टाइम मिल्दैन, साथीहरू हुँदैन होइन, त्यही पनि हल्का फुल्का देखाउने कोसिस त गरिरहेको हुन्छ, त्यही पनि मजा आउँदैन कि। बट कुनै दिन एउटा दामीवाला यस्तो भयो भने चाहिँ सिक्कै छैन, टक्क पछाडिको लाइट आउँछ कि यो वाला आएर यो वाला बस्न। अनि कुनै दिन एउटा खतरावाला के बनाउनु पर्ने हुन्छ, सिधै भाइरल जाओस् के यार। यति धेरै मिहिनेत गरेर आउँछ नि तर कसैले सपोर्ट गर्दैन, केही हुँदैन, मन पनि मरिहाल्छ क्या। माया देखाउनु न हजुरहरूले, त्यही पनि अझ माग्नु कन्टेन्ट के कसो चाहियो त्यस्तो खालको दिनु पनि सक्छ मान्छेले पनि यार। मान्छे कमेन्ट नै आउँदैन होइन, के गर्नु कि त्यो खालको भाइ भइरहेको हुन्छ यार। ल ठिक छ गाइस, जति कुरा गऱ्यो भने त्यस्तै होइन। आजको ब्लग चाहिँ अब के कस्तो लाग्यो सो प्लिज कमेन्ट चाहिँ गर्नु होला। अनि जो जसले मेरो च्यानललाई लाइक एन्ड सब्सक्राइब गर्नुभएको छैन भने प्लिज लाइक एन्ड सब्सक्राइब गर्ने साथ अनि सपोर्ट चाहिँ माया देखाइदिनु होला गाइस। आजको लागि चाहिँ यति नै, भेट्नेछु नेक्स्ट ब्लगमा। Bye bye, good night, take care.